छार्पूस्थित सांस्कृतिक भवनमा भव्य एवं उत्साहपूर्ण रूपमा सम्पन्न भएको छ। समारोहमा विशिष्ट अतिथिहरू, विभिन्न समुदायका प्रतिनिधिहरू, सांस्कृतिक समूह, विद्यार्थी तथा सर्वसाधारणको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रममा भवन तथा आवास विभाग तथा श्रम विभागका माननीय मन्त्री श्री भीमहाङ लिम्बू प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। त्यस्तै माननीय लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बा, मानेबुङ बेन्ताम निर्वाचन क्षेत्रका विधायक श्री सुदेश कुमार सुब्बा तथा मुख्य संरक्षक एवं सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका विधायक श्री आदित्य गोले विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। समारोहमा विभिन्न विभागका अध्यक्ष, सल्लाहकार, ओएसडी, जिल्ला अधिकारीहरू, जिल्ला तथा ग्राम पञ्चायतका प्रतिनिधिहरू, लिम्बू समुदायका सदस्यहरू, पूर्व सैनिक, विद्यार्थी, शिक्षक तथा समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा लेप्चा समुदायका सांस्कृतिक प्रस्तुति, माङसेवा साम्लो, तुम्याङहाङ साम्लो लगायत विभिन्न परम्परागत सांस्कृतिक प्रस्तुतिहरूले समारोहलाई थप आकर्षक र जीवन्त बनाएका थिए। साथै विभिन्न समुदायका कलाकारहरूले प्रस्तुत गरेका सांस्कृतिक कार्यक्रमहरूले सिक्किमको समृद्ध सांस्कृतिक विविधता, आपसी सद्भाव र एकताको सुन्दर झलक प्रस्तुत गरेको थियो। 46औं सिरिजंगा याकथुङ साक्थिम फोजुम्बुको स्थापना दिवसले लिम्बू समुदायको मौलिक संस्कृति, परम्परा, भाषा र पहिचानको संरक्षण तथा प्रवर्धनसँगै विभिन्न समुदायलाई आफ्ना सांस्कृतिक पहिचान प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। विभिन्न समुदायका मानिसहरूको उत्साहपूर्ण सहभागिताले यस समारोहलाई संस्कृति, एकता, सद्भाव र विविधताको साझा उत्सवका रूपमा अझ विशेष बनाएको छ। 23 अगस्त 2026।